जय बोलो पशुपतिनाथ भगवानको जयकार। अलि दुब्लो भयो नि, किन भोक लागेर हो? वैदिक सत्य सनातन धर्मको, श्रीमद् भागवत महापुराणको, तीर्थमय नेपाल जननीको भगवान पशुपतिनाथको यो अनुग्रह रह्यो, कृपा रह्यो, यहाँहरूको सान्निध्य प्राप्त भयो। मैले बार बार भन्ने गर्छु कि सज्जनहरू, संसारमा तीनटा शक्तिभन्दा भक्त ठुलो हुन्छ। एउटा भगवानभन्दा भक्त ठुलो। भगवानले के भन्नुभएको छ भने, अहं भक्त पराधीनो य स्वतन्त्र इव द्विज साधु भृगस्थ हृदयो भक्तरे भक्तजन प्रिय। संसारमा म भन्दा भक्त ठुलो भन्नुभएको छ। भक्त छन् त भगवान छन्, भक्त छैनन् भगवान छैनन्। त्यही भएर भगवान भन्दा भक्त ठुलो। दोस्रो, मन्दिर देवालय वा तीर्थालय भन्दा, तीर्थक्षेत्र भन्दा भक्त ठुलो। मन्दिर देवालयको त्यो दिनमा महत्त्व रहन्छ जुन दिनमा भक्तको आगमन हुन्छ। पशुपतिनाथ भगवानको त्यो दिनमा महत्त्व रहन्छ जुन दिनमा भक्तको आगमन नित्य भइरहन्छ। भक्तको आगमन हुन छोडेपछि पशुपतिनाथको महत्त्व रहँदैन। त्यही भएर मन्दिर देवालय वा तीर्थक्षेत्र भन्दा भक्त ठुलो। तेस्रो चाहिँ गुरुभन्दा भक्त ठुलो। गुरु भक्त छन् त गुरु छन्, भक्त छैनन् गुरु छैनन्। मैले बार बार भन्ने गर्छु, गुरु चौकीमा बस्ने चौकीदार हो, भक्त चाहिँ जमिनमा बस्ने जमिनदार हो। चौकीदार भन्दा जमिनदार ठुलो। त्यही भएर यहाँहरूले नमस्कार गर्नुभन्दा अगाडि चौकीदारको जमिनदारलाई नमस्कार। यहाँहरू सबैलाई मेरो नमन छ। र हामी ज्ञान गङ्गामा डुबुल्की मार्दैछौँ। भर्खर म अमेरिकाबाट एक डेढ हप्ता भयो आएको। त्यहाँ पनि यस्तै यस्तै 17-18 ठाउँमा पशुपति र बुद्ध मन्दिर हामीले निर्माण गरेका छौँ। यहाँहरू अमेरिका जाँदाखेरि पनि हेर्नुहोला, कतिपयले अमेरिकामा पनि मलाई सुन्नु भएको छ। म 10-15 दिनपछि फेरि अस्ट्रेलिया जाँदैछु। त्यहाँ पनि यही वैदिक धर्मको प्रचार गर्ने हो। जहाँ जहाँ जुन दिन देशमा गए पनि नेपालको गरिमा उठान गर्ने हो। अनि नेपाललाई विश्वस्तरमा आध्यात्मिक गुरु राष्ट्रको रूपमा उठान गर्ने सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ। भक्तवत्सल भगवानको आउनु समादरणीय भक्त सज्जन, भगवान नाम सङ्कीर्तनबाट आजको ज्ञान गङ्गामा डुबुल्की मारौँ। आजको विशेष एक्सप्रेस, ज्ञानको एक्सप्रेस अब छोड्दैछ। यहाँहरू ज्ञान र आनन्दको खोजी गर्नका लागि यो पशुपतिनाथ प्राङ्गणमा सङ्कट मोचन ऐतिहासिक ज्ञान महाज्ञ मनोकामना पूर्ति मनोकामना पूर्ति ज्ञान महाज्ञमा समाविष्ट हुँदै हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान, साधुवाद। र यो यज्ञका प्रमुख सङ्कल्पकर्ता, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त चर्चित व्यक्तित्व हाम्रो प्रिय गुरु भाइ, प्रिय बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराज, जसको सङ्कल्पमा यो विशाल ऐतिहासिक ज्ञान अनुष्ठान सम्पन्न हुँदैछ, उहाँ र उहाँको टिमलाई पनि म हार्दिक साधुवाद, अहोभाव र हार्दिक आशीर्वचन प्रदान गर्दछु, शुभ आशिष प्रदान गर्दछु। भगवान पशुपतिनाथको कृपा रहोस् यस्तै यस्तै धर्म जागरणका लागि र भगवानको आयामलाई उजागर गर्नका लागि शक्ति प्रदान होस्, कृपा प्रदान होस् भन्ने कामनाको साथमा आउनुहोस् एउटा भजनबाट यहाँहरू सबैलाई शुभारम्भ गर्छु म आजको ज्ञान। जहिले पनि जहाँ जाँदा पनि यही भजन गाउने गर्छु म। त्यही भएर म भन्ने गर्छु कर्म र धर्म, त्यही भएर भन्ने गर्छु संस्कार र आविष्कार, त्यही भएर भन्ने गर्छु राम र काम। संस्कार भनेको राम, आविष्कार भनेको काम, कर्म भनेको काम, धर्म भनेको राम, राम र काम। हाम्रा परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलज्यूले रचना गर्नुभएको यो भजन जहाँ जाँदा पनि गाउँछु। भर्खर भर्खर मैले टिकटक पनि सुरु गरेको छु, यसमा पनि यही भजन गाउने गर्छु। यहाँहरू सबैलाई ज्ञान सन्देश हरेक दिन प्रचार प्रवाह गर्ने गर्छु। त्यो ज्ञान मेरो मस्तिष्कबाट आएको होइन, मेरो हृदयबाट आएको हो। ज्ञान यहाँबाट आउँदैन, बुद्धि यहाँबाट चल्छ मस्तिष्कबाट, ज्ञान हृदयबाट चल्छ। प्रेम, करुणा र द्रवीभूत हुने अवस्था हृदयबाट प्रस्फुटित हुन्छ।
हृदयस्थ यहाँहरू सबैलाई हार्दिक अवभाव, हार्दिक साधुवाद, हार्दिक सम्मान व्यक्त गर्दै आउनुहोस् एउटा भजनबाट यहाँहरू समक्ष आजको ज्ञान गङ्गामा हामी डुबुल्की मार्नेछौँ र यहाँहरू सबैजना उठेर नाच्नुहुनेछ। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। भक्तवत्सल भगवानको
जय।
हरि राम कहिले नभुलौँ, कहिले नभुलौँ, हातमा काम हो मुखमा राम हो, कहिले नभुलौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमी रूपाय सहसा विरासदे। श्री कृष्ण गोविन्द हरि मुरारी नाथेति नामानि मोरवदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव। श्रीतां देवदेवेश नारायण जगत्पते त्वदीय नाम ध्यानेन कथयसि शुभाकथा। सर्वे श्रोतार सावधाना भवन्तु। अब हामी पहिले भागवत सम्बन्धी ज्ञान, शिव महिमा सम्बन्धी ज्ञान र सबै किसिमको ज्ञान गङ्गामा हामी डुबुल्की मार्दैछौँ सज्जनहरू। आज सबभन्दा पहिला मलाई यहाँ गुरुहरूले भागवत वाचनकै लागि बोलाएको हुनाले सबभन्दा पहिला भागवतको अर्थ, त्यसपछि नेपालको महिमा, त्यसपछि पशुपतिनाथको महिमा, त्यसपछि ज्ञान के हो, विज्ञान के हो, जीवन के हो, जगत के हो, परमात्मा के हो, यसको व्याख्या हुनेछ। सबभन्दा पहिला तमाम मेरा भक्त सज्जनलाई मेरो अनुरोध, यो भागवत शब्दको अर्थ चाहिँ के होला? अहिले हजारौं गुरुको मुखारविन्दबाट यहाँहरूले भागवत सुन्नुभएको छ। युट्युबमा भागवत, जहाँ गयो भागवत सुन्नु भएको छ। हजारौं वाचक वाचिका निस्कनु भएको छ। नयाँ नयाँ किसिमको चाहिँ ज्ञान गङ्गामा यहाँहरू डुबुल्की मार्नु भएको छ। नयाँ नयाँ किसिमको ज्ञान ग्रहण गर्नुभएको छ। अहिलेसम्म के बुझ्नुभयो यो भागवत भने चाहिँ के होला? भागवत शब्दको अर्थ चाहिँ के होला? मलाई आज्ञा हस्त, कोही कसैबाट भन्दा पनि हुन्छ। भागवत भने चाहिँ नाच्ने हो कि गाउने मात्रै हो कि रमाइलो गर्ने हो कि ध्यान गर्ने हो कि साधना गर्ने हो कि जीवन बोध गर्ने हो कि अथवा मनोरञ्जनको साधन हो कि या पैसा उठाउने मात्रै हो कि यो भागवत भने चाहिँ के होला? श्रीमद् भागवतम नाम पुराणम लोकविश्रुतम शृणुयात् श्रद्धया युक्तो मम सन्तोष कारणम। यो हरेक दिन हरेक दिन जीवन बोध गर्नका लागि सुन्नुपर्ने श्रीमद् भागवतको महिमा यहाँहरू समक्ष मैले बताउँदैछु। सबभन्दा पहिला भागवत चारवटा अक्षर आदि ब्रह्मबाट बनेको श्रीमद् भागवतको महिमा मैले जीवनमा बार बार यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। म जुन देश गए पनि, जुन ठाउँमा गए पनि, नेपालको कुना काप्चामा जहाँ जस्तो स्थानमा गए पनि, अहिले 19-20 वर्ष भयो भागवत भन्न थालेको। हरेक दिन भागवत भन्दा मैले जीवनमा नयाँ अनुभूति गर्छु। हरेक दिन भागवत मैले नयाँपन पाउँछु। हरेक दिन भागवत भन्दा मैले जीवनमा नयाँ अनुभूति गर्छु र जीवनमा नयाँ ज्ञानको सन्देशको आभास म गर्छु। त्यही भएर भागवत भनेको चाहिँ नाच्ने गाउने भने होइन। भागवतको तीनटा आयाम छ, एउटा श्रवण, अर्को मनन, अर्को कीर्तन। श्रवण भनेको सुन्नु, एउटा कानबाट सुन्नु, अरू कानले उडाउनु भने होइन। सुन्नु पहिला सुन्ने नै हो। हेर्नुहोस्, सिकाइको नियममा पनि के भन्ने चलन छ भने Listening, speaking, reading and writing भन्ने चलन छ। हर कुरा हाम्रो जीवनको आयाम शब्दबाट सुरु हुन्छ। हाम्रो पूर्वीय दर्शनले पनि शब्दबाटै पञ्चमहाभूतको सुरु भएको छ। पहिले आकाश शब्द, तन्मात्रामा शब्द नै सबभन्दा पहिलो प्रारम्भ बिन्दु भनेको छ। शब्द भनेको सुन, पहिले सुनेरै हामी महान बन्ने भनेको पनि सुनेर हो। सबभन्दा पहिले हामी जन्मदाखेरि बाबा आमाबाट सुन्छौँ, विद्यालयमा गुरुबाट सुन्छौँ, कार्यालयमा जाँदा कर्मचारी अन्य आफ्ना आफूभन्दा माथिका हाकिमहरूबाट सुन्छौँ, देश विदेश गर्दाखेरि जीवन विभिन्न अनुभवबाट विद्वान विदुषीबाट सुन्छौँ। जीवनमा सबभन्दा पहिला अगाडि बढ्नका लागि सुन्नुपर्छ, त्यसलाई भनिन्छ श्रवण। श्रीमद् भागवतले सबभन्दा पहिले भनेको छ सुन्ने, श्रवण। सुनेपछि मनमा लिने मनन, सुनेर एउटा कानले सुन्ने अर्को कानले उडाउने भने होइन, मनमा लिने। पहिलो अवस्था भनेको सुन्ने, दोस्रो अवस्था भनेको मनन गर्ने, मनमा लिने, तेस्रो अवस्था भनेको निधिध्यासन भन्छ। निधिध्यासन सामान्य अर्थमा त्यसलाई कीर्तन भन्ने चलन छ। कीर्तन भनेको नाच्ने भने होइन, कीर्तन भनेको जीवनमा उतार्ने, ज्ञान ग्रहण गर्ने, पहिले सुन्ने, सुनेपछि मनमा लिने, मनमा लिएपछि व्यवहारमा उतार्ने। जीवनको आयाम भनेको यही हो। भगवत भक्ति भनेको यही नै हो। सबभन्दा पहिले सुन्ने, सुनेपछि मनमा लिने, मनमा लिएपछि व्यवहारमा उतार्ने। जस्तै कि चोर्नु हुन्न भन्ने कुरा सुन्ने, ओहो चोर्नु हुन्न, चोर्यो भने दण्ड पाइन्छ भनेर मनमा लिने, अनि जीवनमा कहिले नचोर्ने। यहाँ आएर ध्यान गर्नुपर्छ भन्ने सुन्ने, सुनेपछि मनमा लिने, ध्यान गर्नुपर्छ, अनि जीवनमा अभ्यास गर्ने, जीवनमा लागू गर्ने। कीर्तन भनेको त्यो सुन्ने, मनमा लिने अनि लागू गर्ने, जीवनमा त्यसलाई प्रयोग गर्ने। त्यही भएर यसलाई श्रवण, मनन र कीर्तन भन्ने चलन। नत्र के भन्छु म भने, हजार वर्षदेखि श्रीमद् भागवत लाग्दै आएछ, लाखौँ पण्डितजीहरूले पूजा पुराण वाचन गर्नुभएको छ, तर पनि धेरैको मन मस्तिष्क परिवर्तन किन भएको छैन? किनभने हामीले सुन्यौँ मात्रै, हामीले मनमा लिएनौँ, या मनमा लियौँ मात्रै व्यवहारमा उतारेनौँ। त्यसैले भागवत भनेको सुन्ने मात्र होइन, मनमा लिने, मनमा लिएपछि व्यवहारमा उतार्ने, जीवन बदल्ने हो। यसले जीवन बदल्ने आयामलाई भागवत भनिन्छ। भागवत शब्दको अर्थ के हो त भन्दाखेरि भगवत सत्ताको बोध। भगवत सत्ता भनेको तपाईँ भित्रको आनन्द, त्यो आनन्दको रहस्यलाई उद्घाटन गर्ने जुन सत्ता छ त्यसलाई भनिन्छ भागवत। भगवत भनेको आनन्द, भगवत भनेको ज्ञान, भगवत भनेको सत्य। सत्यलाई सत, ज्ञानलाई चित्त, आनन्दलाई आनन्द, सत चित आनन्द। जो तपाईँ भित्रको सच्चिदानन्द छ, तपाईँ भित्र सत्य छ, तपाईँ भित्र ज्ञान छ, तपाईँ भित्र आनन्द छ, त्यो नजानेर हामी चाहिँ संसारतिर लागेका छौँ। सत्य ज्ञान र आनन्दलाई पछाडि फर्केर हेरेका छैनौँ, त्योतिर सन्मुख गरेका छैनौँ, हामी अर्कोतिर फर्केका छौँ र हामीले सत्य ज्ञान र आनन्दको अनुभूति गर्न सकेका छैनौँ। त्यो सत्य ज्ञान आनन्द तपाईँ भित्रै छ। त्यही भएर मैले पोहोर साल पशुपति कोटी होममा पनि भनेको थिएँ, तपाईँ जस्तो संसारमा कोही पनि छैन सज्जनहरू। तपाईँ शिव हो, तपाईँ बुद्ध हो, तपाईँ कृष्ण हो, तपाईँ राम हो। किनभने शिवत्व तपाईँ भित्र छ, ब्रह्मत्व तपाईँ भित्र छ, कृष्णत्व तपाईँ भित्र छ, बुद्धत्व तपाईँ भित्र छ। तपाईँमा बुद्ध बन्ने क्षमता, सम्बुद्धता तपाईँमा छ, शिवत्व तपाईँमा छ। शिवत्व भनेको चाहिँ तपाईँ भित्रको जागृति हो। मैले बार बार भन्ने गर्छु, त्यो जागृति भनेको तपाईँ भित्रको प्रकाशलाई प्रकाशित गर्ने हो, तपाईँ भित्रको ज्ञानको खोजी गर्ने हो। त्यसैले सज्जनहरू, आफूभित्रको सत्य, आफूभित्रको ज्ञान, आफूभित्रको आनन्दको अनुसन्धान गर्ने जुन मार्ग छ त्यसलाई भनिन्छ भागवत। त्यही ज्ञानको मार्गलाई अवलम्बन गर्ने आधार भनेको शास्त्रको रूपमा हो भागवत। त्यही भएर भागवत नाच्नका लागि बन्या होइन, सुन्नका लागि मात्रै बन्या होइन। भागवत भनेको केवल पैसा उठाउनको लागि मात्र बन्या होइन, भागवत भनेको जीवन बदल्नका लागि बनेको हो।
भागवत जीवनलाई बोध गर्ने, जगतलाई जान्ने अनि परमात्मालाई बोध गराउने, परमात्मासँग साक्षात्कार गर्ने विधि त्यो सिकाउनका लागि भागवत बनेको। त्यही भएर भागवत भनेको एउटा सोपान हो। सोपान भनेको बुझ्नुहुन्छ? सोपान भनेको सिँढी हो। त्यो खुड्किला हो। त्यो खुड्किलाले तपाईँलाई बुझाएर संसारलाई चिनाएर अनि परम तत्त्वलाई साक्षात्कार गराउँछ। जुन शास्त्र हो त्यही शास्त्रको नाम हो भागवत। त्यही भएर भागवत भनेको संसार चिनाउने, आफूलाई चिनाउने अनि परमात्मालाई चिनाउने। मैले बार बार प्रवचनमा के भन्ने गर्छु भने तपाईँ आफूतिर फर्कन थाल्नु भएन भने तपाईँले न संसार चिन्नुहुन्छ न परमात्मा चिन्नुहुन्छ। त्यसैले आफूलाई समय दिनुहोस्। मैले बार बार अनुरोध गर्ने गर्छु, आफूलाई समय छुट्याउनुहोस्। घरका लागि दिनुभयो, परिवारका लागि दिनुभयो, छोराका लागि दिनुभयो, छोरीका लागि दिनुभयो, बन्धुवर्गादिका लागि दिनुभयो, पसलका लागि दिनुभयो, व्यापारका लागि दिनुभयो, व्यवसायका लागि दिनुभयो, जीवनमा विभिन्न आयाममा तपाईँले समय दिनुभयो, तर हजुरले हजुरका लागि समय दिनुभएको छैन। जुन दिन हजुरले हजुरका लागि समय दिनुहुन्छ त्यही दिनबाट तपाईँको ज्ञानको ज्योति आलोकित हुन थाल्छ। त्यसैले संसारमा जीवन बोध गर्न, जगत बोध गर्नका लागि आफूलाई प्रेम गर्नु। श्रीमद् भागवतले आफूतिर फर्क्यो भनेको छ, श्रीमद् भागवतले आफूलाई प्रेम गर भनेको छ। त्यसैले आफूलाई चिन्नका लागि आफूतिर फर्कनु। मेरो परिचय भने यो होइन, यो बाहिरी आकृति, कोही गोरो होला, कोही कालो होला, कोही होचो होला, कोही अग्लो होला, कोही पातलो होला, कोही मोटो होला, त्यो परिचय होइन। त्यो परिचय भनेको मभित्रको ज्ञान हो, मभित्रको आत्मतत्त्वको प्रकाशित गर्ने आयाम हो, मभित्रको आनन्दको आयामलाई बोध गर्ने विषय हो। त्यसैले तपाईँभित्रै छ आनन्द, तपाईँभित्रै छ प्रेम, तपाईँभित्रै छ ज्ञान, तपाईँभित्रै छ सत्य। त्यो सत्य, ज्ञान र आनन्द तपाईँभित्रै भएको हुनाले बार बार भन्ने गर्छु, तपाईँ शिव हो, तपाईँ राम हो, तपाईँ बुद्ध हो, तपाईँ कृष्ण हो। त्यही भएर संसार सबै जान्ने हो भने भक्तका लागि संसार ईश्वरमय छ। त्यही भएर हामीले भजन गाउने गर्छौँ नि, हरि राम यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। जीवनलाई बोध गर्नका लागि बाहिर होइन, आफूभित्र अनुसन्धान गर्ने काम गर्नु, आफैभित्र ईश्वरीय बोध गर्नका लागि अगाडि बढ्नु, यो नै भागवतको सन्देश रहेको हो। त्यही भएर आफूलाई बोध नगरिकन न संसार चिनिन्छ, न परमात्मा चिनिन्छ, न ईश्वरीय बोध हुन सक्छ। त्यही भएर नित्यम भागवतम यस्तु पुराणम पठतिम नर प्रत्यक्षम ब्रह्मवस्तस्य कपिला दानजम फलम। नित्यम श्रीमद् भागवत श्रद्धा श्रवण गर्नाले, सुन्नाले, जीवनमा बोध गर्नाले जीवन बदल्ने मात्र होइन, मुक्तिको मार्ग पनि खुला हुन्छ। त्यसैले हेर्नुहोस् समादरणीय सज्जन, सबभन्दा पहिला भागवत भनेको के हो त भन्दा तपाईँको बोध हो, तपाईँभित्रको जागृति हो, तपाईँभित्रको रहस्यको रहस्य उद्घाटन हो, तपाईँको ज्ञानको उद्बोधन हो, तपाईँको जीवनको बोध हो। जय बोलो भक्तवत्सल भगवानको। संसारमा कुनै पनि चिजमा भक्ति नभइकन हुँदैन सज्जनहरू। तपाईँ सांसारिक कर्म गर्न पनि तपाईँमा भक्ति चाहिन्छ। भक्ति भनेको समर्पण हो क्या। मैले बार बार भन्ने गर्छु, मसँग दुईटा फुल छ स्वामीजी, म के भन्ने गर्छु भने मसँग दुईटा फुल छ, यो दुईटा फुलमा मैले एउटा दिएँ कसैलाई, त्यो चाहिँ अर्पण भयो। मसँग दुईटा फुल छ, मैले दुइटै दिएँ, त्यो चाहिँ समर्पण भयो। त्यसैले भक्तिमा समर्पण नभइकन ईश्वरको बोध हुँदैन। अलिअलि राखेर अलिअलि चढाउँछु, अलिअलि चाहिँ विश्वास गर्छु, थोरै विश्वास गर्छु, थोरै ईश्वरमा प्रेम गर्छु, थोरै चाहिँ संसारमा प्रेम गर्छु भनेर हुँदैन। यदि तपाईँ ईश्वरमा प्रेम गर्नुहुन्छ भने सम्पूर्ण भाव तपाईँ प्रभुमा प्रेम गर्नुहोस्, त्यही हो समर्पण। समर्पण नभइकन भक्ति हुँदैन। एक नम्बरमा समर्पण चाहिन्छ। तपाईँ डाक्टर बने पनि, इन्जिनियर बने पनि, ठुलो व्यक्ति बने पनि, ठुलो ठुलो राजनेता बने पनि, ठुलो ठुलो सन्त महन्त बने पनि आफ्नो कर्ममा समर्पण चाहिन्छ। विचार गर्नुहोस् त, समर्पण नभइकन कोही महान बन्दैन। कालिदास बाबा त्यत्तिकै सन्त बन्नुभएको होइन। जीवनमा यो सन्तत्व हासिल गर्न उहाँ श्रोत्रिय ब्रह्मनिष्ठ बन्नका लागि उहाँमा समर्पण छ। त्यसैले समर्पणले व्यक्ति महान बन्छ। हामी अरूको विषयमा अनावश्यक टिका टिप्पणी गर्छौँ। ठुलो व्यक्ति हुनलाई सामान्य त्याग, सामान्य समर्पण हुँदैन। त्यसैले सज्जनहरू, ईश्वर पाउनुको लागि पनि समर्पण चाहिन्छ। ईश्वर पाउने समर्पणलाई भनिन्छ भक्ति। भ भनेको भक्ति, त्यो भक्तिको दोस्रो अवस्था भनेको ग भनेको ज्ञान। ज्ञान भनेको बोध हो, ज्ञान भनेको जान्नु हो, ज्ञान भनेको आफूमा अभ्यास गर्नु हो। ज्ञान भनेको जानकारी होइन, ज्ञान भनेको हृदयबाट प्रस्फुटित, पल्लवित, स्फुरित अनि पुष्पित हुने आयाम हो। त्यसैले ज्ञान भनेको प्रमाणजन्य विषयबाट आफूलाई अनुभूत भएको विषयलाई ज्ञान भनिन्छ। हामी धेरै शास्त्र बोल्ने गर्छौँ, हामी ज्ञान बोल्दैनौँ। सज्जनहरू, हामी वाचक वाचिकाहरू, म आफ्नै कुरा गर्छु, अरूको कुरा गर्दैन, मेरो कमजोरीको कुरा गर्छु। हामी चाहिँ शास्त्रको कुरा गर्छौँ, कृष्णले यस्तो भन्नुभयो, उस्तो भन्नुभयो, त्यो लेख्या कुरा त तपाईँले जसले पनि भन्न सक्छ। हामी शास्त्रको कुरा गर्छौँ, वेदका कुरा गर्छौँ, बुद्ध दर्शनका कुरा गर्छौँ, सेतो कागजमा कालो मसीले लेखेका शास्त्रको कुरा गर्छौँ, तर आफ्नो अनुभवका कुरा गर्दैनौँ। शास्त्रको कुरा जसले पनि पढ्न सक्छ, तर अनुभवको कुरा तपाईँले मात्रै अभ्यास गरेको हुनुहुन्छ। त्यही भएर आफैले अभ्यास गर्ने विषयलाई ज्ञान भनिन्छ। ज्ञान भनेको यो लेखिएको सेतो कागजमा कालो मसीले लेखेको विषय होइन। तपाईँ त्यो विषय तपाईँको मस्तिष्कमा राख्नुहोस्, त्यो चाहिँ जानकारी हो। तपाईँले जीवनमा उतार्नुहोस्, त्यो चाहिँ ज्ञान हो। त्यसैले जीवन बदल्नका लागि ज्ञान चाहिन्छ। बोध यहाँ हुन्छ, जानकारी यहाँ हुन्छ। विचार गर्नुहोला। अहिलेको भौतिकवाद चल्छ मस्तिष्कले, अध्यात्मवाद चल्छ हृदयले। अहिलेको भौतिकवाद चल्छ दिमागले, अध्यात्मवाद चल्छ प्रेमले। त्यसैले अध्यात्म जीवनको आयाम हो। जीवनमा प्रेम मात्रै रहेन भने न छोरासँग सम्बन्ध हुन्छ, न छोरीसँग सम्बन्ध हुन्छ, न परिवारसँग सम्बन्ध हुन्छ, न बाउ आमाको सम्मान हुन्छ। सबैले तर्कले मात्र चल्ने भने यो जीवन कहीँ पनि चल्दैन। त्यसैले तर्कले होइन, हृदयबाट चल्ने गरौँ। त्यो हृदयबाट चल्नेलाई ज्ञान भन्ने चलिन्छ। दोस्रो अवस्था भनेको ज्ञान। तेस्रो अवस्था भनेको वैराग्य। वैराग्य भनेको भाव भनेको भक्ति। भागवतको परिभाषा दिँदैछु म। भा भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। वैराग्य भनेको चाहिँ घर छोड्नु भने होइन। यहाँ श्रोत्री ब्रह्मनिष्ठ कालिदास बाबा यही सान्निध्यमा हुनुहुन्छ। उहाँलाई हामी वैरागी भनेर चिन्छौँ। वैरागीलाई कसरी परिभाषित गर्ने चलन छ नेपाली समाजमा भने, वैरागी भनेको घर छोडिदिएको, परिवारबाट दिगदार भएर भागेको, पशुपतिमा आएर बसेको, देवघाटमा गएर बसेको, वृन्दावनतिर गएको, जीवनबाट हारेको, त्यसलाई वैरागी भन्ने चलन छ। गलत कुरा। त्यो त सबभन्दा रागी हो। वैरागी भनेको त्यो व्यक्तित्व हो जसले राग छोडेको छ, जसले कुण्ठा छोडेको छ, जसले रिस छोडेको छ, जसले क्रोध छोडेको छ, जसले जीवनको आसक्ति छोडेको छ, जो भगवानमा जिएको छ, जो संसारबाट उठेको छ, त्यही हो वैरागी। संसारमा हार्ने चाहिँ दिगदारी हो। श्रीमतीसँग हार्ने, परिवारसँग हार्ने, बन्धुवर्ग आदिसँग हार्ने अनि घर छोड्ने, त्यो चाहिँ वैरागी हो भने त्यो दिगदारी। दिगदार व्यक्ति संसारबाट हारेको हुन्छ, वैरागी व्यक्ति चाहिँ संसारलाई जितेको हुन्छ। मैले बार बार भन्ने गर्छु, काठमाडौँ उपत्यकालाई हेर्नु पर्यो भने तपाईँ कि शिवपुरीको डाँडामा जानु पर्यो, कि फुलचौकीको डाँडामा जानु पर्यो, कि चाहिँ हजुर चन्द्रगिरीको डाँडामा जानु पर्यो, कि नागार्जुनको डाँडामा गएर काठमाडौँ हेर्न पर्यो। यही गौशालामा बसेर काठमाडौँको एरिया कति छ भनेर थाहा हुँदैन। काठमाडौँको एरिया थाहा पाउनुको लागि काठमाडौँभन्दा माथि उठ्नु पर्यो।
त्यही हो वैरागी भने। संसार बुझ्नका लागि संसारबाट जागेको, संसारबाट उठेको, संसारभन्दा माथि उठेको, त्यसलाई भनिन्छ वैरागी। जीवनलाई जितेको। हामी घरमै बसेर पनि वैरागी बन्न सक्छौँ। जनक वैरागी हुनुहुन्थ्यो, घरमै बसेर विधेय हुनुहुन्थ्यो। कर्म यहाँ गर्ने, भाव चाहिँ भगवान मलाई जाने, ईश्वरसँग बार बार जोडिने, ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, निष्काम कर्मयोगी बन्ने वैराग्य भनेको त्यही हो। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। संसारमा कोही पनि व्यक्ति कर्म नगरी बहन सक्दैन। वैरागी भनेको कर्म छोड्ने भने होइन, वैरागी भनेको कर्मलाई जित्ने। कर्मलाई जित्ने भनेको के हो भने मनबाट निर्देशित कर्मलाई जित्ने, आफूबाट निर्देशित मनलाई कर्ममा लगाउने, त्यही हो वैराग्य। त्यो हामी प्राय मनबाट निर्देशित छौँ। जो आफूबाट निर्देशित मन छ हो त्यही हो वैरागी। जो मनबाट निर्देशित आफू छ त्यही हो दिगदारी। त्यसैले वैरागी भनेको चाहिँ रागलाई जितेको तेस्रो अवस्था। भागवतको तेस्रो अवस्था भनेको भ भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य। चौथो अवस्था भनेको मुक्ति, जसलाई भनिन्छ तारण। तारण भनेको के? तारण भनेको चाहिँ नदी तर्ने भने हो कि तर्ने भन्छ नि। तारण भनेको चाहिँ खोला तर्ने भने हो कि? तारण भनेको चाहिँ यो शरीर मरेपछि तर्ने हो कि? तारण भने चाहिँ कोही कर्मकाण्डी व्यक्तिले वैतरणी गरेर तार्ने हो कि? के होला वैराग? के होला तर्ने भने के? तर्ने भनेको अरू केही पनि होइन। ध्यान दिएर सुन्नु होला, यसभित्रको विशिष्ट विज्ञान छ सज्जनहरू। र म विभिन्न युट्युबको माध्यमबाट संसारमा हरेक भक्तजनलाई सुसूचित गर्ने हाम्रा युट्युब सञ्चालक दाजुभाइहरूलाई पनि मेरो सन्देश छ, यस्ता कुरा हाइलाइट गर्नु पर्यो कि नाचेका कुरा गाएका कुरा मात्र होइन, फलानु आयो फलानु गयो फलानु झगडा गर्यो होइन। जीवन बदल्नु, संसार बदल्नै तपाईँ लाग्नु भएको छ भने यस्ता कुरालाई हाइलाइट गर्नुहोस्। तर्ने भने के? मरेपछि तर्ने हो कि खोला तर्ने हो कि नदी तर्ने हो कि बुढेसकालमा तर्ने हो कि जिउँदै तर्ने हो कि कहिले तर्ने? तर्ने भने के? श्रीमद् भागवतले तर्ने कलाको ज्ञान दिएको छ। तर्ने कला भने चाहिँ मरेपछि तर्ने भने होइन, वैतरणी नदी तर्ने भने होइन, खोला तर्ने भने होइन, अनि गएर संसार तर्ने भने होइन। त्यही हो। के भनेको त भन्दा मनको अवस्थितिबाट तपाईँ माथि उठ्ने तर्ने भनेको त्यही हो। तपाईँले बुद्ध दर्शन हेर्नुहोस्, मनलाई जित्नुहोस् भनेको छ। तपाईँले वेद हेर्नुहोस्, मनैव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विशेषङ्गो मुक्त निर्विषय मन। तपाईँ मनबाट सञ्चालित हुनुभयो, संसारमा जाग्नुभयो, तपाईँले मनलाई सञ्चालित गर्नुभयो, तपाईँ तर्नुभयो, त्यति हो। तपाईँबाट निर्देशित मन भयो भने तर्ने भनेको त्यही हो। तपाईँबाट निर्देशित मन कहिले हुन्छ भन्दा श्रीमद् भागवतले भनेको छ, पहिलो अवस्था भनेको भक्ति, तपाईँ भक्तिमा लाग्नुहोस्, समर्पण हुनु पर्यो प्रभुमा। दोस्रो अवस्था ज्ञान। ज्ञान भनेको आफैमा प्रकाश आउँछ, आफूले संसार चिनिन्छ, आफूलाई चिनिन्छ, परमात्मा चिनिन्छ। त्यो ज्ञान परमात्मा चिनेपछि संसारबाट राग मुक्त हुन्छ व्यक्ति, त्यसलाई भनिन्छ वैराग्य। वैराग्य भएपछि, वैरागबाट अगाडि बढेपछि ज्ञानले व्यक्ति चल्छ, बुद्धिले चल्ने होइन, मनले चल्ने होइन। जो बुद्धि र ज्ञानले मनले चल्दैन व्यक्ति, ज्ञानले चल्छ। मुक्ति भनेको त्यही हो। त्यसैले मुक्तिका लागि मर्नु पर्दैन, मुक्तिका लागि आफूलाई चिने पुग्छ। श्रीमद् भागवतले आफूलाई चिन है भन्ने ज्ञान दिएको छ, आफूलाई चिन्ने विज्ञान सिकाएको छ। जसले जति ज्ञान प्रदान गरे पनि श्रीमद् भागवतको सार भनेको आफूलाई चिन्ने विज्ञान हो।
त्यही भएर आफूलाई चिन्नु, यसरी जीवनलाई बोध गर्नु, जीवनको आयामलाई बुझ्नु, आफूलाई चिन्नु, परमात्माको बोध गर्नु। श्रीमद् भागवतको सार भनेको यही हो। आफूलाई चिन्ने परमात्मा बोध गर्ने, आफूलाई चिन्ने संसार बोध गर्ने, अनि परमात्मालाई चिन्ने मुक्ति भनेको यही हो। त्यही भएर हामी आफूलाई नचिनिकन चारधाम जान्छौँ, अनि कहाँबाट क्लेश हट्ने, कहाँबाट विकार हट्ने। घरमा आएपछि त्यही द्वन्द्व, त्यही परिवारसँग चाहिँ झगडा, त्यही रिस, त्यही राग। बद्री गए पनि केदार गए पनि यदि तपाईँको मनोभाव मनोवृत्ति शुद्ध भएको छैन भने तपाईँ घरमा आएर त्यही चाल। त्यही भएर हामी चाहिँ सबभन्दा पहिला आफूभित्रको तीर्थ, आफूभित्रको विज्ञान र आफूभित्रको मनलाई कहिले पनि चिन्ने अभ्यास गर्दैनौँ। सबभन्दा पहिला व्यक्ति यदि साधक हो भने, यदि ज्ञानी हो भने, यदि मुक्तिको अभिलाषा चाहन्छ भने आफूलाई चिन्ने अभ्यासमा लाग्छ व्यक्ति। त्यही भएर आफूलाई नचिनिकन मुक्ति मिल्दैन। श्रीमद् भागवतले भनेको यही हो, आफूलाई नचिनिकन मुक्ति मिल्दैन। एउटा सानो दृष्टान्त दिन चाहन्छु यहाँहरूलाई। कुनै ठाउँमा एकजना व्यक्ति थियो, ध्यान दिएर सुन्नुहोला। कुनै ठाउँमा एकजना व्यक्ति रहेछ। त्यो व्यक्तिलाई अत्यन्त चिन्ता, भर्खर उमेर नपुगेका व्यक्ति, पढाइको चिन्ता, उमेर पुग्यो, पढाइसकेपछि जागिर खाने चिन्ता भएछ। जागिर खाने चिन्ता सकिया थियो। अनि भगवान परमात्मा एउटै राम्रै श्रीमती बिहा गर्न पाए भन्ने चिन्ता गरेछ। श्रीमती पनि बिहा गर्यो, घरमा ल्यायो। श्रीमती बिहा गरेपछि भगवान परमात्मा जागिर पनि भयो, परिवार पनि भयो, घर पनि भयो, अब एउटा छोरा भए या छोरी भए सन्तान भएदेखि भन्ने चिन्ता गरेछ। केही समयपछि छोराछोरी पनि भयो। अनि गएर भगवान परमात्मा फलानुको दुईटा घर, मेरो एउटा घर मात्रै, दुईटा घर बनाउनु पाए भन्ने चिन्ता गरेर दुईटा घर पनि भयो, चिन्ता दूर भएन। एक दिन हाम्रो कालिदास बाबा जस्तै एकजना सन्तसँग भेट भएछ। बाबा अत्यन्त प्रसन्न, हेर्नुहोस् त, न घर न परिवार न बन्धुवर्ग आदि, तैपनि हामी घर परिवार बन्धुवर्ग आदि काठमाडौँमा दुई चारवटा घर छौँ, दुखी छौँ। काली बाबा घर छैन तैपनि अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि बाबालाई हेरेर त्यो व्यक्तिले के विचार गरेछ भने, चिन्ता कम गर्न त बाबा बन्नु पर्ने रहेछ, अब बाबा बन्छु भन्ने सोचेछ। यो मेरो भगवान परमात्मा, अब चिन्ता कम गर्नका लागि बाबा बन्नु नै उत्तम भन्ने सोचेर बाबाको आश्रममा गएछ। बाबाको आश्रममा गएर दुई चार दिन बसेका थियो। बाबाको टाइम टेबल, बिहान उठ्नु पर्ने यम नियम, आसन प्राणायाम धारणा ध्यान समाधिमा जाने नियम, त्यसै गरिकन अभ्यास गर्नुपर्ने, शौचादि कर्म गर्नुपर्ने, सेवा गर्नुपर्ने, शुश्रूषा गर्नुपर्ने। हे भगवान, योभन्दा त मलाई घरमै आनन्द थियो, यहाँ पनि चिन्तै चिन्ता, गुरुको सेवा गर्नुपर्ने, आएका व्यक्तिको सेवा गर्नुपर्ने, ए यो बैरागी बन्नु पनि यो पनि केही पनि रहन्छ, बाबा बन्नु पनि बेकार रहेछ भनेर फेरि घर जाने इच्छा गर्यो। अनि गएर बाबालाई भन्यो, बाबा म त घरमा जाने इच्छा गरेँ, यहाँ पनि चिन्ता उत्तिकै रहेछ, बरु यहाँभन्दा त मेरो घरमा चाहिँ चिन्ता छैन है भनेपछि बाबाले भन्नुभयो, हेर बाबु, तिम्रो मनोवृत्तिमा भएको चिज तिमीले सँगै लिएर गयो भने त्यो चिन्ताले कहीँ पनि छोड्दैन। तिम्रो मनोवृत्तिमा भएको चिज तिमीले यहाँ छोडेर गयो भने घरमा चिन्ता हुँदैन भन्नुभयो। त्यसको लागि तिमी संसारमा चिन्ता नभएको व्यक्ति खोज्दै खोज्दै हिँड त भनेपछि संसारमा खोज्दै हिँडेको चिन्ता नभएको व्यक्ति कोही पनि फेला परेन। एउटा व्यक्तिले भन्यो, शराब पिउने व्यक्ति यानि कि मदिरा सेवन गर्ने व्यक्ति, ठाडो भाँडी लाएर हिँड्ने व्यक्तिको चिन्ता हुँदैन भनेर लागेछ एउटाले। अनि गएर चाहिँ त्यो मदिरा सेवन गर्ने व्यक्तिलाई गएर सोधेको, तँलाई चिन्ता छ कि छैन भन्दा छैन भन्यो। ओहो, म पनि यस्तै बन्नु पर्यो भन्ने सोच्यो। तँसँग चिन्ता छ कि छैन फेरि सोध्यो। चिन्ता छन चाहिँ छैन अहिले चाहिँ, अब भोलि एउटा कसैले एक गिलास दिन्छ कि भन्ने मात्र चिन्ता छ भन्नु लागेछ। ए, यसमा पनि चिन्ता रहेछ। चिन्ताले दूर त कोही पनि रहन्छ।
अलि अगाडि बढेको एउटा बालकले मन्दिरमा बसेर मागिरहेको रहेछ। एउटा सन्तले रोटी दिइरहेको, अनि बालकलाई सोध्यो, रोटी पाएपछि बालक खुसी भयो। अनि खुसी मुद्रामा त्यो व्यक्तिले सोध्यो, ए बाबु तिमीलाई चिन्ता छ कि छैन भन्दा, अहिले चाहिँ चिन्ता छैन, अनि भोलि कसले एउटा रोटी दिन्छ त्यही मात्रै चिन्ता छ भन्न लाग्यो। बालकमा पनि चिन्ता रहेछ भन्ने सोच्यो उसले। अनि सरासर विचार गरेर गुरु कहाँ गयो, गुरुदेव म थाकेँ, चिन्ताविहीन व्यक्ति संसारमा कोही पनि रहन्छ गुरु भनेपछि गुरुले के भन्नुभयो भने, चिन्ता भनेको मनको विकार हो। तिमीले मनमा विकार र दुर्गन्ध लिएर जहाँ गए पनि तिमी दुर्गन्धितै बन्ने हो। त्यो दुर्गन्धलाई यहाँ छोडेर अगाडि बढ, तिमी जहाँ गए पनि सुगन्धित बन्छौ। भनेको मनको विकार, चित्तको वृत्ति तिमीले जहाँ लिएर गए पनि चिन्ता बन्ने हो। चित्तको विकार तिमीसँग छैन भने तिमी ढुङ्गामा सुते पनि, खोलामा सुते पनि, जङ्गलमा एक्लै बसे पनि तिमीलाई चिन्ता हुँदैन भनेपछि बल्ल कुरा बुझ्यो। त्यही भएर चिन्ता मनभित्रै रहेछ, अशान्ति मनभित्रै रहेछ, बाहिर होइन। त्यही भएर श्रीमद् भागवतले अशान्ति आफूभित्रै छ, आफूभित्रको मनोवृत्तिलाई त्याग गर, आफूभित्रको विज्ञानलाई बुझ भन्ने ज्ञान दिएको छ। त्यसलाई भनिन्छ वैराग्य। वैराग्य नभइकन व्यक्ति मुक्त हुँदैन। तीर्थ गरे पनि, व्रत बसे पनि, चार धाम गए पनि, पशुपति गए पनि, बद्री गए पनि, केदारनाथ गए पनि, यदि तपाईँभित्रको मनोवृत्ति तपाईँले परित्याग गर्नु भएन भने तपाईँभित्रको चाहिँ मनोवृत्ति त्याग नगरिकन भगवत भक्तिको उदय हुँदैन। भगवत भक्तिको उदय नभइकन मन सफा हुँदैन। भगवत भक्तिको उदय नभइकन वैराग्य जाग्दैन। वैराग्य नभइकन व्यक्ति मुक्तिको बाटोमा जाँदैन। त्यसैले आफैलाई चिन्ने विज्ञान, आफैलाई जान्ने विज्ञान, आफैले आफैलाई बोध गर्ने विज्ञान, त्यसलाई भनिन्छ भागवत। भागवत भनेको कृष्णको कथा होइन, यो भ्रममा नपर्नु होला। भागवत भनेको रामको कथा होइन, यो भ्रममा पनि नपर्नु होला। भागवत भनेको शिवको कथा पनि होइन, यो भ्रममा पनि नपर्नु होला। मैले फेरि पनि तेर्याएर भन्छु, दोहोऱ्याएर भन्छु, चार पटक भन्छु, पाँच पटक भन्छु, शिव भनेको तपाईँ हो, बुद्ध भनेको तपाईँ हो, राम भनेको तपाईँ हो, कृष्ण भनेको तपाईँ हो। तपाईँभित्रको जागृतिमा तपाईँ समाविष्ट हुनुभयो, तपाईँभित्रको ज्ञानमा आलोकित हुनुभयो, तपाईँभित्रको प्रकाशमा तपाईँ प्रकाशित हुनुभयो, तपाईँ बुद्ध बन्नुभयो। तपाईँभित्रको ज्ञानमा समर्पित हुनुभयो, तपाईँ कृष्ण बन्नुभयो। तपाईँभित्रको आनन्दमा तपाईँ रमाउनुभयो, तपाईँ राम बन्नुभयो। तपाईँभित्रको सत्यलाई चिन्नुभयो, तपाईँ शिव बन्नुभयो। त्यसैले शिव तपाईँ हो, राम तपाईँ हो, कृष्ण तपाईँ हो, हरि तपाईँको हो। त्यही भएर हामी भन्ने गर्छौँ, सारा संसार ईश्वरमय छ। त्यो ईश्वरको नाम ख हो, ईश्वरको नाम शून्य हो, ईश्वरको नाम शब्द हो, ईश्वरको नाम ब्रह्म हो। त्यो ब्रह्म तपाईँ भित्र विद्यमान आत्मा हो। हरिराम एक दिन ते जाने हो संसार छोडेर,